The Cinema Times, the Cinema Times.
पारसलाई देख्दा कतिखेर बोलाउँ बोलाउँ भइरहेछ कि है, अघिदेखि हेरिरहेको छु कि यहाँबाट। पहिला दिव्या, त्यसपछि बल्ल पारस।
हेलो, नमस्ते सम्पूर्णमा। आज हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आज हाम्रो बेहुली चलचित्रको फर्स्ट पोस्टर, फर्स्ट लुक यसरी रिलिज हुन पाएको देख्दा एकदमै खुसी फिल भइरहेको छ र एकदमै प्राउड पनि फिल भइरहेको छ। अनेस्टली भन्नुपर्दा बेहुली चलचित्रको एक्सपिरियन्स I feel like मेरो one of my best experiences भन्न चाहन्छु। So thank you so much the entire cast and crew. Thank you so much Shashank sir, Arjun sir, होइन, पारस, पदम दाईलाई पनि सम्झिन चाहन्छु। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। त्यही हो, अब भदौ 26मा सिनेमा हल्सहरूमा लाग्न गइरहेको छ बेहुली। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
फाइनल्ली अब पारस एके फुलबाई।
उपस्थित सबैजना हाम्रो पत्रकार ज्यूहरू सबैजनालाई हामीले निमन्त्रणा दिएर हाम्रो निमन्त्रणा स्वीकार गरेर चाहिँ यहाँ आइदिनु भएकोमा एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु। अलिकति लेट भएको होला, अलिकति ढिलो भयो, त्यसको लागि क्षमा पनि माग्न चाहेँ। साथै अब अघि चाहिँ पानी परेको थिएन, अलिकति लेट भएर पानी पनि पऱ्यो, शुभ सायद भयो पनि भन्छन् है। एकदम हाम्रो बेहुली चलचित्रको आज भनौँ न पोस्टर रिलिजको बेलामा यहाँहरूसँग पनि पहिले भनौँ न होस्टेलदेखि नै यस्तो यो क्षेत्रमा आएपछि हजुरहरूसँग जोइन भएर हजुरहरूले मलाई त्यहाँसम्म पुगाउनु भयो। आशा छ यो फिल्म, यो हाम्रो मुभीलाई पनि हजुरहरूले त्योभन्दा पनि अझै माथिसम्म, अझै वाइड दर्शकहरूसम्म, अझै धेरै ठाउँमा छरिदिनु हुनेछ भन्ने आशा छ हजुरहरूबाट। एकदम धन्यवाद छ, हजुरहरू हुनुहुन्छ, त्यसैले नै हामीहरू देखिन्छौँ जस्तो लाग्छ है बाहिरपट्टि। Thank you so much सम्पूर्ण मेरो पत्रकार साथीहरू सबैलाई एकैचोटि सम्झिन चाहेँ है। एन्ड त्यो कामको कुरा भनौँ, अब यो सिनेमाको फिल्मको कुरा कस्तो भयो भन्दाखेरि होस्टेल गरियो, होस्टेल गरिसकेपछि फेरि अब सरहरूले, शशाङ्क सरले, हाम्रो अर्जुन सरले सम्झिनु भयो, माधव सरले सम्झिनु भयो, अनि एउटा बनाऊ, एउटा राम्रो छ, यस्तो स्टोरी राम्रो छ भन्नुभयो। अनि एकदम रमाइलो भयो। नयाँ टिम त थिएन, त्यही पनि अब नयाँ आर्टिस्टहरूसँग भनौँ न दिव्यासँग काम गर्न पाइयो, अब सन्तोषसँग, पदमदाहरूसँग, अनि भनौँ न यो भइरहेको थियो त्यो कुराहरूले चाहिँ अब यहाँ दिव्याहरूसँग काम गर्न पाउँदाखेरि चाहिँ एकदम नयाँ अनुभव लिन पाइयो। अनि साथै हाम्रो दाजुहरू हुनुहुन्छ सबैजना, सबैलाई सम्झिन चाहे। यहाँ उपस्थित नहुनुभएको मेरो पदमदा पनि है, अहिले सिक्किमतिर छ होला, पदमदालाई पनि एकचोटि, पदमदाको लागि पनि है एकचोटि सबैजनाले एकचोटि सम्झिन चाहेँ मैले पदमदालाई पनि, मेरो my dear दाई, एन्ड उहाँ पनि आउनुहुन्थ्यो होला, केही कुरा नमिलेर आउनु भएन। अब नेक्स्ट आउँदैछ हाम्रो अरूहरू पनि छ, हाम्रो सेकेन्ड लुकहरू अनि ट्रेलर अनि सङ गीतहरू सबै कुराहरू छ। त्यसमा पनि हजुरले साथै यस्तै साथ दिनुहुन्छ भन्ने आशा छ सबैबाट। अनि त्यही हो, ममाथि विश्वास देखाउनु हुने मेरो डिरेक्टर हाम्रो शशाङ्क सर, हाम्रो अर्जुन सर, साथै सुदीप सरलाई पनि सम्झिन्छ, यम सरलाई पनि है, साथै सम्पूर्ण दाजुहरूलाई, यगु दाईलाई, हाम्रो उता मार्लद्दा जानुभएको छ मार्लद्दालाई, अनि नरेन्द्र मैनाली सरलाई पनि है, नरेन्द्र मैनाली सरसँग काम गर्न पाउँदाखेरि पनि एकदमै रमाइलो भयो, नयाँ कुरा सिक्न पाइयो, एकदमै ट्यालेन्टेड, एकदमै नयाँ तरिकाले क्रिएटिभ तरिकाले काम गर्नुहुन्छ उनीहरू नरेन्द्र सरले। त्यसैले एकचोटि नरेन्द्र सर पनि अहिले सुटिङतिर हुनुहुन्छ होला, मैले सम्झेको छु है सर हजुरहरूको टिमलाई पनि सबैलाई, साथै किचनदेखि लिएर सम्पूर्ण मेकअप डिपार्टमेन्ट सबैलाई सम्झिन चाहेँ। Thank you so much. हजुरहरूले अब आज हाम्रो पोस्टर हेरिसक्नु भएको छ, यो कुरालाई चाहिँ अब सेयर गरिदिनु होला अथवा वाइड अडियन्ससम्म पुगाइदिनु होला। आशा छ अब आगामी दिनहरू पनि हजुर हामीसँगै हुनुहुनेछ। Thank you so much.
आफै जानुभएको थियो होइन गेम हेर्नको लागि, त्यो अनुभव चाहिँ सुनाइदिनुहोस् न, तपाईँ कुन सिलसिलामा त्यहाँ पुग्नु भएको थियो होइन, त्यो थोरै अनुभव सुनाइदिनु न, के रह्यो तपाईँको चाहिँ वर्ल्ड कपको इनिसियल फेजमै तपाईँ जानुभएको थियो कि?
हजुर, हजुर, सो मलाई चाहिँ कोका कोला नेपालले लग्नुभएको थियो। म चाहिँ हाम्रो नेपालको फ्यान्टाको फेस भएको भएर मलाई वर्ल्ड कपको ओपनिङ गेमको लागि लग्नुभएको थियो। एकदमै रमाइलो गेम थियो। हामी क्यानाडा गयौँ अनि मैले first time World Cup live हेर्न पाएँ। So it was a very wonderful experience. Thank you. अहिले चाहिँ म फ्रान्सलाई सपोर्ट गरिरहेको छु।
अर्जुन सरलाई।
सङ्गीतले सिनेमालाई तानेको छ या सिनेमाभित्रको कथाले सङ्गीतलाई तानेको छ? कसरी जोड्नु भएको छ? कतिवटा गीत राख्नु भएको छ? कस्तो किसिमको गीतलाई बढी प्रायोरिटी दिएर तपाईँ अगाडि बढ्नु भएको छ?
धन्यवाद, एकदम मिठो प्रश्न राखिदिनु भयो। पहिला कुरो त सिनेमाको कथाले मलाई तान्यो, सङ्गीतले सिनेमा, सिनेमाले सङ्गीत भन्दा नि सिनेमाको कथाले चाहिँ मलाई तान्यो र शशाङ्कजी र माधवजीको दुईजनाको जुन बन्डिङ थियो त्यो बन्डिङले मलाई तान्यो। त्यसपछि त्यो कथासँगै त्यो कथाले मागे अनुसारको गीत तानेको छ है। अब यसमा के छ भने जहाँ गीतहरू आउँछ त्यो गीतले कथाको कन्टिन्युटीलाई अझै बुस्टअप गरेर अगाडि बढाउँछ, किनकि त्यसले गीतले चाहिँ कथालाई ब्रेक गर्दैन। र यसमा चारवटा गीतहरू रहेका छन्। एउटा हामीले साउन 8 गते नै एउटा गीत रिलिज गर्छौँ, त्यो चाहिँ लोकगीत छ। त्यसपछि गएर हामीले अर्को लभ सङ रिलिज गर्छौँ, त्यो सिक्किममा सुट भएको लभ सङ छ। त्यसपछि एउटा ट्राभल सङ छ जो काठमाडौँदेखि काँक्रेभिट्टासम्मको एउटा ट्राभलको बिचमा आउने एउटा ट्राभल सङ छ भने अर्को एउटा स्याड सङ छ। यसमा चारवटा गीत राखिएको छ। मलाई के लाग्छ भने तपाईँहरूले सिनेमा हेर्दाखेरि कथाले गीत मागेछ, गीतले कथा मागेछ जस्तो तपाईँहरूलाई पक्कै लाग्छ जस्तो लाग्छ।
पारसजी, अघिल्लो पटक काम गर्नुभएको अभिनेत्री सँगको अनुभव अनि दिव्यासँगको त्यो अनुभव के फरक, भिन्नता, रमाइलोपन के थियो थोरै तपाईँको शब्दमा?
धन्यवाद छ है प्रश्नको लागि हजुरलाई। अब भनौँ न, अब स्टोरी अनुसारको उहाँहरूले एकदम राम्रो अभिनय गर्नुभएको थियो, हाम्रो सिमरनले पनि एकदम राम्रो गरेको थियो, साथै अहिले दिव्याले पनि अझै राम्रो गरेको छ। एन्ड दुईजनासँगै काम गर्न एकदम रमाइलो भयो मलाई चाहिँ, किनकि एकदम ट्यालेन्टेड हुनुहुन्छ दुईजना, ब्युटिफुल पनि हुनुहुन्छ। अनि त्यही हो, मलाई चाहिँ रमाइलो फिल भयो।
एउटा त्यस्तो कुनै चिज हुन्छ कि जुन चिज चाहिँ तपाईँलाई बढी मन परिरहेछ क्या दिव्या रायमाझीको?
अब सबै कुरा मनपर्छ, सबै कुरा, अब मैले त्यस्तो एउटा मात्रै होइन कि सबै कुराहरू मनपर्छ उसले गर्ने।
एक्टिङको कुरा गरे,
एक्टिङ पनि राम्रो गर्छ, अभिनय पनि राम्रो गरिरहेको छ। भनौँ न, मभन्दा त अलि सिनियर आर्टिस्ट हुनुहुन्छ, मभन्दा धेरै काम गर्नुभएको छ, मभन्दा धेरै फिल्म गर्नुभएको छ। एन्ड उहाँको भनौँ न एक्टिङको लागि अब मैले केही भन्नु मिल्दैन, बट एकदम आउटस्ट्यान्डिङ छ उहाँको। भनौँ न, यो मुभीबाट झन् उहाँलाई अझै बुस्टअप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो बेहुली भनेर उहाँ नै एकदम सेन्ट्रिक हुनुहुन्छ, एकदम बेहुलीकै भनौँ फिमेलकै एउटा कुनै क्यारेक्टर बुस्टअप भइरहेको छ। त्यसैले भनौँ न यो मुभीले चाहिँ उहाँलाई एकदम प्लस हुनेवाला छ, प्लस उहाँले न्याय पनि दिनुभएको छ यो रोललाई जस्तो लाग्छ मलाई चाहिँ है। त्यसैले एकदम आउटस्ट्यान्डिङ छ दुईजनाकै पर्फर्मेन्स। भनौँ न, होस्टेलमा पनि रमाइलो भयो, साथै अहिले बेहुलीमा पनि एकदम रमाइलो। Thank you so much.
पारसजी, मेरो क्वेसन है तपाईँलाई, तपाईँ र सिमरनजीले सँगै खेलेको चलचित्र दर्शकहरूले मन पराउनु भयो होइन, सिमरनजीले छुट्टै फिल्म गर्नुभयो तपाईँसँग बाहेक, त्यो पनि सुपरहिट भयो होइन।
हजुर हजुर
अब तपाईँलाई प्रेसर छ कि छैन, किनभने सँगै आएको एक हिसाबले होइन, सँगै देखिएको अनुहार हामीहरू दुवैजना भनेर चाहिँ बढी प्रेसर लिइरहनु भएको छ कि छैन?
हजुर। अब प्रेसर त के भन्नु र होइन, प्रेसर त त्यस्तो प्रेसर त केही पनि छैन मलाई। अब मैले अरूसँग उहाँको राम्रो भयो त्यसमा एकदमै खुसी छु म। अब मेरो पनि राम्रो होस् भन्ने म चाहिँ मनबाट भित्रबाट चाहना चाहिँ छ होइन, तर त्यस्तरी प्रेसर तरिकाले चाहिँ लिँदैन। अब टिमले जे भन्छ, टिमले जे गर्ने हो, भोलिको दिनमा टिमकै डिसिजन हुनेछ, त्यही तरिकाले हिँड्छु म। अब भगवान्को भनौँ न, भगवान् भनेकै मेरो अडियन्स हो, अडियन्सले जस्तो बनाइदिन्छ त्यो उहाँहरूले गर्दाखेरि नै म चलेको हो। अडियन्सले जस्तो देख्नुहुन्छ, अडियन्सले जस्तो बनाइदिनुहुन्छ, हजुरहरूले मलाई जसरी देखाइदिनुहुन्छ त्यही तरिकाले नै चल्ने हो जस्तो लाग्छ। एन्ड त्यस्तो प्रेसर भन्ने चाहिँ केही छैन, भगवान्को एकदम आशीर्वाद छ जस्तो लाग्छ मलाई चाहिँ। एकदम धन्यवाद हजुरलाई प्रश्नको लागि।
तपाईँको टिकटक फ्यान्सहरूलाई चाहिँ तपाईँको यो बेहुली मन पराएछ कि छैन त?
उहाँ चाहिँ के हो बेहुली मुभी भन्नुभयो नि?
जोडी दिव्याजीसँगको जोडी
ए होइन, अहिले त अझै निस्किनै बाँकी छ, अझै त्यो हजुर
होइन, के भनिरहनु भयो होला नि त, मेसेजेसहरू त आइरह होला होइन, के भनिरहनु भएको छ?
होइन, हाम्रो रुचाउनु भएको छ, एकदम रुचाउनु भएको छ, राम्रो मान्नु भएको छ दुईजनालाई नै। भनौँ न, अब बिटिएसको के के क्लिपहरू बाहिर निस्किरहेको थियो यताउति हुँदाखेरि उहाँहरूले एकदम राम्रो सुहाएको छ, दुईजनाको जोडी राम्रो भएको छ भन्ने कुराहरू आएको थियो। अनि अहिले चाहिँ अब पोस्टर रिलिज भएको छ, बिस्तारै पोस्टरबाट अब अरू ठाउँमा अलिक प्रमोसनमा हिँडिन्छ, यताउति गरिन्छ, हजुरहरूले नै देखाइदिने भन्छु त, अझै पनि हजुरले नै देखाइदिने, अब कसरी राम्रो तरिकाले देखाइदिनुहुन्छ। अहिले फर्स्ट मुहुर्तको दिनदेखि नै उहाँहरूले त राम्रो मानिराख्नु भएको छ। Thank you.
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ यो जोडी?
राम्रो छ भनौँ न, दुईजनाको जोडी राम्रै देखेर नै अब एउटा अडियन्सले रुचाउनुहुन्छ नै भनेर नै सरहरूले हामीले कास्ट गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ है। त्यसैले राम्रो लाग्छ मलाई चाहिँ दुईजना।
यो सुटिङ अगाडि एक अर्कालाई कसरी चिन्नुहुन्थ्यो या चिन्नुहुन्न थियो? दुईजनाले प्रश्न उत्तर दिनु होला।
सुटिङ अगाडि चाहिँ म चिन्थेँ, उहाँलाई चिन्थेँ। अनि उहाँको मुभीको एउटा प्रिमियर भइरहेको थियो, म पनि टिममै थिएँ त्यतैतिर, एउटा मेरो दाइले प्रड्युसर हुनुहुन्थ्यो, अनि म त्यो टिममा पनि थिएँ। एकछिन यसो कुराकानी हुँदाखेरि पछि म ट्रेलर रिलिज अथवा कि म्युजिक रिलिज थियो क्या, म्युजिक रिलिजको बेलामा गएको थिएँ, गएको बेलामा देखाभेट भएको थियो हाम्रो। अनि त्यही नै हो, त्यस्तो त्योभन्दा अगाडिपट्टि त्यस्तो केही चिनेको थिएन, बोलचाल चाहिँ भएको थिएन।
बोलचाल थियो भएको थिएन, हेराहेरी चाहिँ भएको थियो।
हजुर, चिनाजान चाहिँ त्यस्तो भएको थियो, तर राम्रोसँगै बोलचाल हुन्छ नि, त्यो राम्रोसँग वाला बोलचाल चाहिँ भएको थिएन।
यता दिव्याजीको
एउटा क्वेसन सोधौँ न तपाईँहरूले, उहाँ शशाङ्कजीलाई दिनु, तपाईँहरूले तिज तिज भन्नुभयो, तपाईँ टक्सिसको डरले भाग्नु भएको तपाईँहरू होइन?
हजुर सर।
त्यो कुरा किन तपाईँले स्वीकार्नु भयो?
बुढा अहिले मैले यसको क्लियरिफाई गरिसकेँ त
त्यो स्वीकार्नु न, तपाईँहरू टक्सिसको उसले गर्दा जानु होला।
होइन। यस्तो अब लिने मान्छे जसरी लिँदा नि हुन्छ होइन। अब अलिकति पोजिटिभ सोच्ने मान्छेले स्मार्ट मुभ पनि भन्ला, केही भन्ला नि होइन, सिधै कुरा। तर अनेस्टली स्टार्टिङमै भदौ 26 भनेर डेट दिने चाहिँ अरुण सरले नै हो। यो डेटमा चाहिँ अलिक वुमन सेन्ट्रिक छ भनौँ न, अलिकति फिमेल इमोसन्सहरू त्यो फिल्मभित्र भएको हुनाले अझ तिजमा सेलिब्रिटीहरूले बढी रुचाउनुहुन्छ भन्ने हिसाबमा होइन। अनि एक हिसाबको लक पनि छ, पारसले एक लेभल नेक्स्ट लेभलको काम भनौँ न जुन होस्टेलमा थियो यसपालि एकदम राम्रो गरेका छन्। दिव्याको म हुन त दुई तिनवटा फिल्म अगाडि हेरेँ, यति पोटेन्सियल रहेछ होइन, त्यो चिज मैले पर्दामा नदेखेको रहेछु। त्यो चिज चाहिँ भनौँ न दिव्याले पर्दामा देखिएको छ होइन। सम्पूर्ण कलाकार सन्तोषले एक लेभलको छ, हाम्रो पदम भाइले जुन होस्टेलमा गरेको भन्दा डिफ्रेन्ट गरेका छन् सम्पूर्ण भनौँ न। हाम्रो सुशान्त कार्कीजी, उहाँको पनि लगभग 5-7 वर्षपछि कमब्याक थियो, उहाँले अति नै राम्रो गर्नुभएको छ, अहिले चाहिँ अस्ट्रेलिया पुग्नु भएको छ होइन।
तर पारसजी सन्तुष्ट हुनुहुन्न भन्ने सुनेको थिएँ मैले, भदौ 12बाट मुभ हुँदा।
यस्तो भएको थियो सुरुमा चाहिँ पारस हाम्रो चाहिँ अब 26मा के अरे पहिला जुन हामीले के अरे रिलिज डेट फाइनल गरेको थियो त्यसमै हामी के अरे गइन्छ होला भनेर बिचमा कुरो गर्थ्यौँ। पारसले चाहिँ होइन हामी 12मै आउँछ भनेर पारसले चाहिँ भने, उनले चाहिँ फर्स्ट मैले किनकि होइन अब अरुण सरको हाम्रो त कुरा भइरहेको थियो, किनभने आर्टिस्टलाई जानकारी चाहिँ थिएन त्यो कुरा चाहिँ, किन भन्दा फिल्म जुन हामीले 26मा आउने भनेको वाला फिल्म त्यो डेटमा नआइसकेपछि हामी त 26मा मुभ हुने फाइनल गरेका थियौँ। पारसले सोद्धाखेरि चाहिँ होइन हामी 12मै आउँछ केही फरक पर्दैन, किन हामीले एउटा भनौँ न राम्रो चलचित्र बनाएका छौँ, केही पनि कुनै पनि सिनेमा आउँदैन फरक पर्दैन भनेर चाहिँ पारसले भने हो। यो चाहिँ
त्यो हतकडीको अर्थ बुझाउन अहिले हतकडी लगाएर आउनु भएको।
एकदमै अब यसमा एउटा बेहुलीको ड्रेसमा छ, एउटा हतकडीमा छ भनेपछि अब तपाईँले भनौँ न अब कस्तो भन्दा फर्स्ट लुकले नै एक किसिमको एउटा फिल्मले के बोल्छ भन्ने कुरो हुन्छ जहिले पनि। अनि यसमा चाहिँ लाइक हुन्छ नि अब लगभग हजुरहरूले बुझि नै सक्नु भएको छ, एउटा चाहिँ उनीहरूको लास्ट मोडमा चाहिँ केही न केही ट्विस्ट आउँछ वा के हुन्छ भन्ने त फिल्मै हेर्ने हो। मैले अब किन यो कुरालाई चाहिँ बढी भनौँ न बढी व्याख्या गर्न लाग्यो भने भोलि फेरि स्टोरी कता लिक होला के होला होइन। हजुरहरूले भनौँ न यो पोस्टर भनेको हेरेपछि सबैले पर्सेप्सन आफ्नो आफ्नो तरिकाले चाहिँ यसलाई चाहिँ बुझ्ने हो होइन। अब हजुरहरूले बुझ्दाखेरि चाहिँ जसो ट्रेजिक नै देख्नुभयो त्यही नै बुझ्नु भनौँ फर्स्ट लुकलाई चाहिँ। तर मेन हाम्रो फिल्मभित्र एउटा family drama, family emotions, humour भनौँ न, यसो हेर्दाखेरि चाहिँ पुरा इमोसनल फिल्म हो कि जस्तो लाग्न सक्छ। इन्टरभलसम्म धुमधडाका ह्युमर यति नेक्स्ट लेभलको हाम्रो सन्तोष बनिया भाइदेखि लिएर पदमदेखि लिएर जति पनि हाम्रो सबिन चाहिँ यति राम्रो काम गर्नुभएको छ एउटा क्यारेक्टरमा। हाम्रो विमल भाइ अब कर्माको हुन त पहिला एउटा फिल्म गरेका हुन् होइन, मान्छेले सरप्राइज प्याकेज हो, एउटा ग्याङ छ उहाँहरूको भनौँ न। अब हाम्रो मेन लिडमा गर्नेको त एक लेभलको काम छँदै नै छ, तर त्यो बाहेकको पनि जति पनि क्यारेक्टरहरू हुनुहुन्छ केही न केही उहाँहरूले छाप छोड्नु जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ कुन उहिले गर्नुभएको थियो?
सो मैले त अभियसली उहाँलाई पहिलादेखि नै चिनेको थिएँ टिकटकको थ्रु, अनि उहाँले कतिजनालाई सहयोग गर्नुहुन्थ्यो, कतिजनालाई हेल्प गर्नुहुन्थ्यो, त्यो सबै देखिरहेको थिएँ। अनि कस्तो कुल बोय भन्दा पनि कस्तो गुड बोय, लाइक हुन्छ नि गुड हार्टेड बोय जस्तो लागेको थियो। सो या अहिले एकदम खुसी लाग्छ यस्तो राम्रो मन भएको मान्छेसँग काम गर्न पाउँदाखेरि।
ओके दिव्याजी,
ओके, यसअघि तपाईँको र प्रदीप जीको केमिस्ट्री चाहिँ एकदमै धेरै रुचाइराख्नु भएको छ होइन?
यता विजयलाई दिनु न, विजयले सोधिरहेको छ।
अब यो केमिस्ट्री चाहिँ कतिको रुचाउला त अडियन्सले?
हजुर, अब पहिलाको दुईवटा चलचित्रमा प्रदीपजीसँग पनि एकदम अप्रिसिएट गर्नुभयो, अनि अहिले पनि यस्तो बिटिएस क्लिप्सहरू यताउता आउँदा I think माया नै दिइराख्नु भएको छ, अप्रिसिएटै गरिराख्नु भएको छ हाम्रो यो नयाँ जोडीलाई। I guess सँगै डेब्यू गरेको अब एउटै टाइम हुन्छ नि फिल्म क्षेत्रमा आयौँ हामी, सो होपफुली माया गरिदिनुहुन्छ अडियन्सले।
तपाईँले चाहिँ यो बेहुली फिल्ममा काम गरिसकेपछि चाहिँ तपाईँले बुझेको बेहुली चाहिँ के हो?
बेहुली चलचित्र I think so without spoiler ruin नगरिकन, किनकि अब कसरी भन्ने है,
एउटा बेहुली कस्तो हुनुपर्दो रहेछ?
एउटा बेहुली हुनको लागि I guess धेरै कुरा चाहिन्छ। इमोसनली स्ट्रङ हुनुपर्छ, राइट डिसिजन लिनु सक्नुपर्ने हुन्छ, किनकि बेहुली भनेको एउटा हस्बेन्ड मात्रै चुज गर्ने होइन, एउटा फ्यामिलीमा छिर्ने हो। सो सबै कुरा सोचेर सम्झेर मात्रै अगाडि बढ्नुपर्छ। सो I think जब हामी मेन्टली इमोसनली त्यो क्यापेसिटीमा पुग्छौँ त्यसपछि मात्रै बेहुली हुनुपर्छ जस्तो लाग्छ।
दिव्या रायमाझीको बेहुली बन्ने उमेर चाहिँ कति हो?
मेरो अनेस्टली भन्नुपर्दा अहिले मैले सोचिराखेको छैन। मेरो मम ड्याडले पनि अलि सानै उमेरमा बिहा गर्नुभएको थियो। सो उहाँहरूले चाहिँ मलाई अहिले तिमी पहिला आफ्नो करियर सम्हाल, आफू हुन्छ नि सेल्फ फुलफिल्ड हौ, सबै कुरा गर अनि मात्रै बेको सोच राख भन्नुभएको छ। सो क्लिसे एन्सर होला, तर अहिले चाहिँ म करियरमै फोकस छु।
अर्जुन पोखरेलजीलाई त्यति नै रहर लाग्यो फिल्म बनाउनु?
निकै राम्रो प्रश्न राख्नुभयो कि मानिसले सिर्जना गरिरहँदाखेरि आफूले त्यही सिर्जनामा लगानी गरिरहँदाखेरि त्योभन्दा माथिको चिजमा लगानी गर्दै जाउँ भन्ने पक्कै पनि सोच हुन्छ। किनकि मैले डिभाइन म्युजिकमा 50औँ म्युजिक भिडियोमा आफैले लगानी गरेको छु, अडियो भिडियोमै लगानी गरेर मैले रिलिज गरि नै रहेको छु होइन। त्यस पछाडि सिनेमामा पनि लगानी गरौँ, किनकि म मात्र छैन फेरि लगानीको हकमा तपाईँले भनिरहँदाखेरि मसँग खम्बा भएर उभिनु भएको छ प्रताप शमशेर राणाजी, त्यस्तै हाम्रो कार्यकारी निर्मातामा शङ्कर कोइराला भाइ यहीँ हुनुहुन्छ, खम्बा बनेर उभिरहनु भएको छ। त्यस्तै रमेश सिलवाल छ कार्यकारी निर्मातामा, उहाँ पनि खम्बा बनेर उभिरहनु भएको छ होइन। भनेको मसँग जति निर्माताहरूले मलाई साथ दिइरहनु भएको छ, जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ मैले जुन कथामा ट्रस्ट गरेँ, मैले जुन टिमलाई ट्रस्ट गरेँ र यो हामीहरू एउटा बन्डिङ भएपछि उहाँहरूले फेरि हामी सबैलाई गर्नुभयो, विश्वास गर्नुभयो। यसको मतलब के हो भने मेरो सोच जे थियो, आफूले म्युजिक भिडियोबाट अब फिल्ममा लगानी गर्छु भनेर जे सोच बनाइरहेको थिएँ त्यो सोचलाई चाहिँ मलाई हैँसीमा होस्टे गर्नको लागि चाहिँ अन्य साथीहरू पनि जोडिनु भयो। र मेरो रहर चाहिँ के हो भने मैले भने आज यो सिनेमा बनायो भने भोलि म योभन्दा फरक, योभन्दा अझै धेरै बजेटको सिनेमा बनाउने रहर लाग्छ होला। तपाईँलाई एउटा इक्जाम्पल पेस गरौँ, मैले नेपालमा गीत रेकर्ड गरिरहँदा मलाई मुम्बईमा जानु मन लाग्ला, मुम्बईमा म सफल भए म अब हलिउड जानु मन लाग्ला, त्यो हुन्छ। किनकि त्योभन्दा माथिल्लो स्टेप, पृथ्वी गोलो छ, जति माथि गयो उति टाढाको वस्तु देखिन्छ भने जस्तो म जति खुड्किलो उक्लिरहेको छु त्योभन्दा माथिको फल एकचोटि चाखौँ भन्ने पक्का पनि हुन्छ। त्यो कोसिसमा चाहिँ छु।
उडानी गर्नुभन्दा उता घर नबनाउनु होला है।
मैले सोधेँ कि अहिले चाहिँ
पुर्वाईजीलाई चाहिँ प्रेममा चाहेर अपनाएको भन्ने कुरा आएको थियो कुरा अलिकति भनिदिनु तपाईँको के हो?
फिल्म जस्तो आइरहेछ नि, राम्रो गीतहरू चाहिँ आइरहेछ कि पछिल्लो समय जस्तो आजभन्दा अगाडि कालजयी गीतहरू
दुईटा दुईटा क्वेसन
क्वेसन मिक्स भयो, क्वेसन
आइरहेको हुन्थ्यो,
पुर्वाईजीलाई
मिक्स भयो।
जीवन चाहिँ क्यारी गर्नु न दुईटै क्वेसन।
जुन कालजयी गीत आइरहेको हुन्थ्यो योभन्दा अगाडिका फिल्महरू, पुराना फिल्महरू हेऱ्यो भने कस्तो राम्रो गीतहरू हुन्थ्यो जुन गीतकै कारणले चलचित्र चल्थ्यो होइन। तर पछिल्लो समय त्यस्ता खालका गीतहरू चाहिँ नेपाली चलचित्रमा सुनिन्न, देखिन्न। तपाईँको फिल्ममा चाहिँ कस्तो गीतहरू, त्यस्ता गीतहरू आउँछन्, कस्तो छ त्यसको बारेमा थोरै भन्नुहोस्।
यो हजुरको प्रश्न एकदमै राम्रो छ होइन। अब यो प्रश्नमा म एउटा चिज भन्छु ल, हामीलाई के लाग्छ भने म नारायण गोपाल भक्तराज आचार्यज्यूहरूको गीतहरू सुनेर आएँ बाल्यकालमा, मलाई मेरो लागि कालजयी गीत त्यही हो जस्तो लाग्छ कि मलाई मेरो बाल्यकाल कसरी हुर्केको छु। पश्चिम नेपालमा हुर्केको एउटा बच्चा छ भने उसलाई कालजयी गीत त्यहीँको डेउडा जस्तो लाग्छ क्या उसको लागि त्यही, किन उसले बच्चादेखि त्यही चिज सुनिरहेको छ। एउटा विदेशमा हाम्रै बच्चा यदि अमेरिका अस्ट्रेलियामा हुर्किरहेछ भने उसलाई इङ्ग्लिस गीत लाग्न सक्छ कालजयी गीत क्या। त्यो चाहिँ हरेक परिवेश र हरेक उमेरका मान्छेहरू कुन किसिमले जिएर आएको छ त्यो अनुसार कालजयी गीत फरक हुनसक्छ। तिमी रोएको पल गीत हिट भइरहँदा हुर्केको बच्चालाई कालजयी गीत अहिले पनि त्यही लाग्न पनि सक्छ। फेरि एउटा चिज चाहिँ होइन। अब अहिले के छ भने समय यस्तो परिवर्तनशील छ, समयले यति फरक फरक टेस्ट मागिरहेको छ, सर्टेन टाइममा धेरै चिजहरू परिवर्तन भइरहन्छ डिजिटल मार्केटमा। त्यो भइसकेपछि त्यो बेला यस्तो थियो, अहिले किन हुँदैन, अहिले त्यस्तो हुँदैन। किनकि अहिलेको टेस्ट, अहिलेको दर्शक त्यो टाइपको त्यो गम्भीर साहित्यलाई बुझ्ने अथवा बुझेर सोचेर बस्ने दर्शक छ कि छैन भन्ने कुरा हुन्छ एउटा पार्ट। त्यो हिसाबले त्यो बेला जस्तो कलाकार छन् कि छैनन् अहिले, त्यो बेलाको जस्तो गीतको शब्द छन् कि छैनन् अहिले, त्यो बेलाको जस्तो गायक छन् कि छैनन् अहिले भन्ने कुराहरू चाहिँ के छ भने समयअनुसार परिवर्तन हुँदै जान्छ। अहिलेको मार्केटमा जे चलेको छ त्यसमै राम्रो गर्ने कोसिस चाहिँ हामीले गरेका छौँ। अहिलेको मार्केटले जे सोचिरहेको छ त्यस्तै राम्रो गर्ने कोसिस गरिएको छ र सकेसम्म अहिले सुनेका पुस्ताहरूको लागि यो गीतहरू कालजयी होस् भन्ने किसिमले मेलोडीलाई चाहिँ र शब्दलाई चाहिँ ध्यानमा राखेर यो चलचित्रमा गीतहरू बनाउने कोसिस गरेका छौँ।
यसै मैले जोडिहालेँ होइन, योभन्दा अघि पनि अर्जुन पोखरेलको गीत भन्ने खालको चाहिँ एउटा छाप छ कि कस्तो हुन्छ भन्ने खालको। अब यो तपाईँको आफ्नै मुभी भइसकेपछि यसमा केही फरक छ कि केही नयाँ ल्याउन ट्राई गर्नुभएको छ कि हजुरले?
कस्तो हुँदो रहेछ भने सिनेमामा गीत चाहिँ अर्जुन पोखरेलले चाहेर सिनेमामा गीत बन्दैन, सिनेमाको कथाले चाहेर अर्जुन पोखरेलले गीत बनाउँछ पहिला कुरो। किन मेरो इच्छा यस्तो यस्तो टाइपको गीत हाल्ने थियो, त्यो भएर यो सिनेमामा मैले हालेको छु होइन। यो सिनेमाको कथामा उहाँहरूले बनाएर लिएर आउनु भएको कथाले कस्तो कस्तो गीत माग्यो, मैले त्यस्तो त्यस्तो चाहिँ गीत बनाएको छु र यो कथा बिल्कुल नयाँ छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई हेर्दाखेरि तपाईँहरूले त्यो पक्का पनि फिल गर्नुहुन्छ र त्यो कथा वस्तुले मागे अनुसार केही नयाँपन यो यसमा आउने गीतहरूमा तपाईँहरूले पाउनुहुनेछ।
धन्यवाद मान्य सदस्य। अब मान्य विजय सदस्यको पालो।
भाइजीलाई प्रेमगीत 4बाट आएको अफरको कुरा थियो, के हो स्पष्ट पारिदिनु।
हो, यस।
यो नडाटी भन्नु है फेरि क्लियर।
होइन, त्यस्तो कुराकानी चाहिँ त्यस्तो भएको चाहिँ त छैन, अहिले नै त्यस्तो सोच्ने चाहिँ त्यस्तो कुराकानी भएको छैन। तर अवश्य हाम्रो सन्तोष सेन सर जस्तो दिग्गज डिरेक्टर, उहाँ जस्तो र उहाँ लगायत अरू हाम्रो दिग्गज डिरेक्टर हुनुहुन्छ, उहाँहरूले अवश्य त्यस्तै भनौँ न एउटा रोमाञ्चक, एउटा दामी, एउटा मिठो कहानी कथा लिएर आउनुभयो र म त्यो पात्रमा फिट हुन्छ भने अवश्य म गर्छु, किन नगर्ने होइन, अवश्य गर्छु। एन्ड त्यही हो, यो कुराकानी सुनिराख्नु भएको थियो, मैले पनि देखिरहेको थिएँ न्युजहरू। एन्ड त्यही हो, म इच्छा चाहिँ छ उहाँहरू जस्तो अलिकति दिग्गज डिरेक्टरसँग काम गर्ने। Thank you.
तपाईँलाई एकदम धेरै फिल्मको अफर आएको तर तपाईँले शशाङ्क कँडेललाई छोड्न नसकेको जस्तो देखियो कि अर्को फिल्म पनि तपाईँले गर्दै हुनुहुन्छ उहाँहरूसँग, एकदमै धेरै शशाङ्क कँडेल क्रेज किन तपाईँ?
अनि अब फिल्म त आएको त छ, फिल्म आएको छ,
कति आयो सङ्ख्या नि भन्दैन, कति पढ्नुभयो?
सङ्ख्या त अब होइन
मेरो गाडी पुरै स्पिड बोकेर हिँडेको छ।
सङ्ख्या त छ, ठिकै छ भनौँ न। अनि लिएर आउनुहुन्छ, म स्क्रिप्ट पढ्छु, पढेर सबै स्क्रिप्ट पढ्ने बानी छ मेरो चाहिँ, फेरि भेटेर स्क्रिप्ट पढ्छु, पढेर आफूलाई म फिट हुन्छु कि हुँदैन त्यो पात्रमा, म कुलबय मात्रै भएर भएन होइन, म भनौँ न त्यो पात्रमा फिट भएर त्यो पात्र तरिकाले अभिनय गर्नु पऱ्यो। अनि त्यही सिलसिलामा चाहिँ मैले स्क्रिप्टहरू हेरेँ, हेरिसकेपछि पछि शशाङ्क सरले के भन्नु भन्दाखेरि अब मैले पहिला काम गरेको भएर पनि मैले चुज गरेको होइन यो होइन। अनि कहानी लिएर आउनुभयो, एउटा कहानी लिएर आइसकेपछि मलाई मन पऱ्यो, अनि यो मन परिसकेपछि सर गर्नुपर्छ, यताउति गर्नुपर्छ, उहाँले पनि भनौँ पहिले अब गरेको टिम मलाई सहज पनि सजिलो पनि, उहाँहरूबाट धेरै कुराहरू पनि सिकेँ मैले आफ्नो पहिलो चलचित्रबाट। एन्ड त्यही हो, त्यही कारणले मात्रै हो सर, अरू त त्यस्तो केही पनि छैन, त्यही कारणले मात्रै म सरसँग चाहिँ त्यसरी जोडिएँ। अनि भनौँ न एउटा फ्यामिली लाग्छ, एउटा त्यो टिमभन्दा पनि एउटा परिवार लाग्छ। पहिलो चलचित्र सुदीप दा, हाम्रो यङ सर, सबैजना सँगै भएको योगु दाई, मार्लव दा, सर, उहाँहरू भनौँ न सबैजना एउटै भएर चाहिँ एउटा परिवार जस्तो लाग्ने भएर पनि हो। त्यो कुरा पनि अलिकति त्यसले पनि अलिक निकट मनमा अलिकति छुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। जसले मलाई बनाइदियो, जसले मलाई यहाँसम्म मुभी क्षेत्रमा मलाई इन्ट्रोड्युस गरिदियो, त्यो मान्छेलाई पनि केही गर्नुपर्छ जस्तो फिल हुन्छ मलाई। Thank you so much.